मेरो नाम पृथ्वीराज न्यौपाने। मेरो उमेर चाहिँ नि 74 वर्ष। र चाहिँ मलाई सुरुमा सुगरको प्रब्लम थियो। त्यो सुगरले गर्दाखेरि मेरो पेटमा चाहिँ त्यसले खराबी गराइदियो। पेट मेरो दुखिराख्ने, पेनकिलर नलगाउँदै चाहिँ नि त्यो पेट सन्चो नहुने। अब लास्टमा पछिल्लो साल दसैँमा एकदमै दुख्यो। अब त्यसपछि गएर पेनकिलर लगातार लगाउँदाखेरि, घन्टै पछाडि पेनकिलर लगाउँदाखेरि मलाई फ्याट्ट चाहिँ मेरो 2 दिनसम्म पेनकिलर लगाउँदाखेरि लगातार घन्टै पछाडि अब मेरो चाहिँ नि क्रिएटिनाइन बढाइदियो, एकदम 2.67 बनाइदियो। किडनीको डाक्टरसँग चेक गराउँदाखेरि उहाँले दबाई सुरु गराइदिनु भयो। अब त्यो दबाई खाइरहेको थिएँ, खाँदा खाँदै फेरि चाहिँ बिचमा चाहिँ नि मेरो एकजना साथी हुनुहुन्छ शिव न्यौपाने भन्ने, हाम्रो दाजुभाइ नै पर्नुहुन्छ उहाँ, शिव न्यौपाने भन्ने। उहाँको चाहिँ नि मैले चाहिँ फेसबुकमा उहाँको देखेँ मैले कि मलाई यस्तो यस्तो दबाईले चाहिँ नि मेरो चाहिँ नि उसमा के भन्छन् डायलिसिसमा पुगेको मान्छेलाई यो दबाई खाँदाखेरि डायलिसिसबाट म बचेँ भन्ने चाहिँ दिनुभएको थियो, अन्तर्वार्ता दिनुभएको थियो। र त्यो हेरेर म उहाँसँग गएँ सल्लाह गर्नु। सल्लाह गर्नु जाँदाखेरि अब उहाँबाट चाहिँ सुरु भयो मेरो। फेरि उहाँ डाक्टर साहबसित भेटघाट भयो। अन्त कुराकानी हुँदाखेरि दबाई त तपाईँले खानुहोस्, दबाई दिन्छु, तर चाहिँ दबाईको साथमा तपाईँले डाइट पनि मिलाउनुपर्छ। दबाईले मात्रै चाहिँ नि गर्दैन, तपाईँले डाइट पनि मिलाउनुपर्छ, साथमा डाइट पनि मिलाएर खानुपर्छ भन्दाखेरि अब त्यो हिसाबले उहाँले भनेअनुसारको गरेर चल्दाखेरि मैले दबाई लिएँ, एक महिनाको दबाई लिएँ। लिएर त्यहाँदेखि सुरु गरेपछि मलाई केही विषय हुँदै गयो, केही विषय हुँदै गयो। लास्टमा चाहिँ केले मलाई ठिक गर्यो त भन्दाखेरि पत्ता लगाउँदाखेरि मलाई यो डायबोकेयरले चाहिँ ठिक गर्यो जस्तो लाग्यो। यो मेरो खानामा अर्को चाहिँ नि डायबोकेयर, यिनी दुईवटाले गर्दाखेरि मेरो चाहिँ नि त्यो अङ्ग्रेजी दबाई पनि डाक्टरले चाहिँ नि घटाइदिनु हो। ओहो, तपाईँको त्यो सुगर त एकदम लेभलमा आयो, क्रिएटिन पनि घट्यो, यो दबाई घटाएर खानु सक्नु भनेर त्यहाँदेखि एक टाइमको दबाई घटाइदिनु र अहिले चाहिँ नि ठिकै महसुस गरेको छु मैले चाहिँ। तर मेरो दबाई यो चालु नै छ, डायबोकेयर खाइराखेको छु मैले। म त्यो डाक्टरको औषधि मैले खाइराखेको छु साथसाथ, तर घटाइदिनु भयो उहाँले। पहिला मतलब बिहान बेलुकी नै दिनुहुन्थ्यो भने एक टाइमको दबाई घटाएर बिहान मात्रै खाने भन्नुभयो। अन्त त्यो खाँदाखेरि पनि चेक गराउँदाखेरि मतलब कि नर्मली आयो, त्यो घटाउँदाखेरि पनि। विश्वास गर्ने चाहिँ नि मेरो त अरूले त अब के हो के हो, अरूको त भन्न सकिन्न, तर मेरो घरका परिवारले नै विश्वास गर्यो। सुगर र त्यही सुगरले गर्दाखेरि मलाई त्यो पेन किलर लगाउँदाखेरि मेरो क्रिएटिन बढाइदियो पेन किलरले। त्यो पेन किलरले क्रिएटिन बढाइदिँदाखेरि त अब त्यहाँदेखि त्यो बढ्दै जाने हो। डाक्टर साहबले भन्नुभएको थियो यो चाहिँ घट्दैन, हामीले रोकेर मात्रै राख्ने हो यसलाई चाहिँ हाम्रो औषधिले भन्नुभएको थियो। तर यो डायबोकेयर खाँदाखेरि चाहिँ घटेरै देखाइदिँदाखेरि डाक्टर पनि अचम्म पर्नुभयो, यो त यस्तो हुन सक्ने रहेछ भन्नेमा पुग्नुभयो। हजुर, उहाँले चाहिँ दबाई घटाइदिनुपर्छ भनेर त्यहाँदेखि दबाई घटाइदिनु भएको छ। अहिले किडनीको रोगीहरू छन्, तिनीहरूलाई मैले यो भन्न चाहन्छु कि आफ्नो मुख बार्ने काम बढी चाहिन्छ। औषधिले त गर्छै गर्छ आफ्नो काम, तर हामीले मुख पनि बार्नुपर्छ। मुख नबार्ने हो भने, हामीले जे पाइ त्यही खाइदिने हो भने यो रोग कहिले नि सन्चो हुन सक्दैन। त्यसले गर्दाखेरि मुख्य हामीले मुख बार्न अनिवार्य छ। उहाँहरूले जो यस्तो म जस्तो रोगीहरू हुनुहुन्छ उहाँले मुख बार्न बहुत जरुरी छ। यो डायबोकेयर खान लागेदेखिबाट म सन्तुष्ट छु यो डायबोकेयरसित। मसँग यो मतलब कि यो डायबोकेयर खानुभन्दा अगाडिको रिपोर्टहरू र यो डायबोकेयर खान थालेपछिको रिपोर्टहरू मसँग छ। और यसमा चाहिँ नि एकदमै यो रिपोर्टहरू पनि छन् चाहिँ नि एकदम सन्तोषजनक छ चाहिँ एकदमै सबै चिजहरू चाहिँ नर्मल हुँदै आएछ, घट्दै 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 आएर नर्मल हुन आइपुगेको छ। रिपोर्टहरू पनि छन्, पुरै पुरै एक महिना महिनाको चाहिँ रिपोर्ट ल्याइराखेको छु मैले। र चाहिँ यो डाइबो केयरले एकदमै राम्रो गरेको छ। डाइबो केयर र हामीले आफ्नो खाना मिलाउने हो भने हामी रोगबाट मुक्त हुन सकिन्छ। यो मेरो एकजना दाजुभाइ नै पर्नुहुन्छ त्यहाँदेखि शिव न्यौपाने भन्ने, उहाँको मैले कुरा बुझेँ, बुझ्दाखेरि उहाँबाट कुरा बुझ्दाखेरि चाहिँ उहाँसँग गएँ। जाँदाखेरि फेरि उहाँबाट त्यहाँदेखि सुरु भयो मेरो काम। यो दबाई लिएँ, एक महिनाको दबाई लिएँ, त्यहाँबाट जुस लिएँ, यो डाइबोकेयर हो, अरू अरू ताकतका जुसहरू पनि लिएँ, एक महिना खाइयो, त्यो ताकतका जुस पनि खाइयो। तर त्यहाँदेखि लास्टमा मैले यही डाइबो केयर चाहिँ नि माने कि यहीले मलाई सम्झ, अरू त ताकतका मात्रै हुन् तिनीहरू त। अब मैले फल चाहिँ खान थालेँ, त्यहाँदेखि ताजा फल खान्छु, सबै कुरो फलहरू ताजा खान्छु। त अब त्यो बोतलको जुस खानको जरुरतै छैन, जब ताजा फल खाइन्छ भने त त्यसबाट धेरै पाइन्छ हामीले एनर्जीहरू। र त्यसले गर्दा मतलब कि रोगको लागि यो ठिक छ। लगातार जबसम्म बाँचिएको छ यसलाई खाइराख्नुपर्छ। अन्त बल्ल हाम्रो रोगको चाहिँ समाधान हुन्छ। रोग कहिले पनि उँधो लाग्न सक्दैन, त्यसलाई दबाएरै राख्छ यो रोगलाई। तर यसलाई खाएर एकचोटि सन्चो भयो अब खान्न भनेर हुन्न, यो यसलाई त खाइराख्नुपर्छ। यति दबाईलाई अरू सब दबाई छोडिदिनुहोस् तपाईँ, अङ्ग्रेजी दबाई पनि नहेर्नुहोस्, केही दबाई नहेर्नुहोस्, तर यसलाई चाहिँ तपाईँले छोड्नुहुन्न कति पनि। ल, धन्यवाद सबलाई।